आहा, हेर्नुहोस् न, यहाँ कक्कु कराइरहेको छ, अस्ट्रिज छ, पेनगुइन, वुडपिकर, भल्चर, प्यारोट, टर्की इत्यादि विभिन्न पंक्षीहरू छन्, यहाँ चराचुरुङ्गीहरू छन्। यी पनि अङ्ग्रेजी शब्द रहेछन्। के भनिँदो रहेछ है त नेपालीमा? हामीले विभिन्न शब्दहरू प्रयोग गर्छौँ, विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गरेका हुन्छौँ। म अहिले यहाँ विभिन्न यो चराहरूको नेपाली नाम के रहेछ भनेर समेट्ने प्रयास गर्दैछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र च्यानल मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणा पनि प्रेषित गर्न सक्नुहुन्छ, साझा पनि गर्न सक्नुहुनेछ हजुरले। के भनिँदो रहेछ है त? खोज अनुवाद युट्युब च्यानलमा सम्पूर्णमा हार्दिक स्वागत, नमन, प्रणाम। म दिपदर्शनको। जस्तै अब हामी कक्कु भन्छौँ, अस्ट्रिज भन्छौँ, पेनगुइन, वुडपिकर, भल्चर, प्यारोट, टर्की इत्यादि विभिन्न छन्। हुन त अरू पनि पन्छीहरूको नाम छन्, अरू पनि विधासँग सम्बन्धित शब्दावलीहरू पनि हुन सक्छन्। अब यो छोटो समयमा त म पूर्ण रूपमा जानकारी गराउन नसकौँला, म आगामी चरणमा पनि प्रस्तुत गर्दै जानेछु। के भनिँदो रहेछ है त नेपालीमा? सिकौँ अनि सिकाउँ, शब्द खोज्न जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। हामीले जानेका अङ्ग्रेजी शब्द र नजानेको हुन सक्ने नेपाली शब्दहरू, नेपालीका पर्यायवाची तत्सम तथा तद्भव रूपहरू के के हुन सक्दा रहेछन् है त। जस्तै अब हामी कक्कु भन्छौँ नि, हेर्नुहोस् त कति मिठो आवाज छ यहाँनिर। कक्कु भन्छौँ, कक्कुलाई काेकिल या त काेइली भनेर भनिन्छ। अस्ट्रिज पनि अङ्ग्रेजी शब्द हो, यसलाई सुतुरमुर्ग चरी भनेर पनि भनिन्छ। पेनगुइन छ नि यहाँनिर होइन, अब सजिलोको लागि हामी पेनगुइन भन्छौँ, यसलाई हिमचरी, हिमपङ्क्षी भनेर पनि भनिन्छ। वुडपिकर भन्छौँ, यसलाई काष्ठफोरा भनेर भनिन्छ। भल्चर भन्छौँ नि, हेर्नुहोस् त भल्चर, भल्चरलाई गिद्ध भनेर भनिन्छ। प्यारोटलाई सुगा भनेर भनिन्छ। यस्तै गरी अब टर्की भन्छौँ, टर्कीलाई पेरु या त पाताल मयुर भनेर भनिन्छ। पिकक भन्छौँ नि, हेर्नुहोस् त आहा कति राम्रो पन्छी। पिकक भनेको चाहिँ मयुर या त मुजुर भनेर पनि भनिन्छ। विभिन्न छन् यस्ता शब्दहरू, हामी विभिन्न विधासँग सम्बन्धित प्रयोग गरिरहेका हुन्छौँ। म आगामी समयमा पनि समेट्दै जानेछु। यसो भनेर हामीले अङ्ग्रेजी अध्ययन नै नगर्ने, नपढ्ने, नसिक्ने भन्न खोजेको होइन। अङ्ग्रेजी छ र त नेपालीको महत्त्व छ। हामीले सम्पूर्ण विधाको सम्मान गरौँ, विधालाई सम्मान गरौँ। सम्पूर्ण कला गला प्रस्तुतिकरणहरू पनि हामीले सामाजिक सञ्जालमा प्रस्तुत गर्दै जाउँ। यसको एउटा मर्यादामा रहेर, यसको मापदण्डमा रहेर हामीले दृश्य अथवा भ्युज सदस्यता बढाउने भन्दा पनि आफ्नो साधना सदा गरिरहनेतिर लाग्नुपर्छ। सम्पूर्णको जय होस्। सूचना प्रविधि विज्ञानलाई विनाश होइन, विकास, उन्नति, प्रगतितिर सदुपयोग गरौँ।